पूजा प्रतिष्ठानको यो सभा कक्ष बानेश्वर हाइट त्रिदिवसीय व्याख्यान क्रमको अन्तर्गत हिजो पहिलो दिन ओमकारको बारेमा केही विचार भयो। केही विचार यस अर्थमा कि किनभने ओमकारको व्याख्या कहिल्यै पनि सकिँदैन। जस्तै परमात्मा अनन्त छ, अनन्त परमात्माको व्याख्या गरेर सकिँदैन, त्यस्तै गरी ओमकारको व्याख्या गरेर सकिँदैन। फेरि पनि ओमकारको बारेमा जे भनिन्छ त्यो केही व्याख्या हुन्छ, आंशिक व्याख्या हुन्छ। ओमकारको बारेमा यो विचार आएको छ कि ओमकार के हो? तो ओमकार स्वयं परमात्माको स्वरूप हो। ओमकारको अर्को नाम छ प्रणव, ओमकारको अर्को नाम छ उद्गीत। ओमकार स्वयं परमात्माको स्वरूप हो। ओमकार केवल स्वरूप मात्र होइन, किनभने स्वरूप अन्तर्गत शरीर पनि आउँछ। कई बार शरीरलाई लिएर स्वरूपको व्याख्या हुन्छ, कई बार शरीरलाई छुट्याएर स्वरूपको व्याख्या हुन्छ। व्यक्तित्वको व्याख्या गर्ने बेलामा कई बार शरीर सहित व्यक्तित्वको व्याख्या हुन्छ, कई बार शरीरलाई छुट्याएर व्यक्तित्वको व्याख्या हुन्छ। कई बार शरीरलाई लिएर भनिन्छ कि फलानु व्यक्ति बडा राम्रो छ। कई बार शरीर त देख्ने लायक छैन, राम्रो छैन, तर उसको व्यक्तित्व यस्तो राम्रो छ कि भनिन्छ कि वो व्यक्ति बडा राम्रो छ। त्यस्तै गरी ओमकार परमात्माको शरीर पनि हो, ओमकार परमात्माको स्वरूप पनि हो र ओमकार परमात्माको शरीर पनि हो। ओमकार केवल परमात्माको स्वरूप और शरीर यति मात्र होइन, ओमकार हाम्रो शरीर पनि हो र हाम्रो स्वरूप पनि हो। ओमकार यदि परमात्माको स्वरूप और शरीर हो भने ओमकार हाम्रो पनि स्वरूप और शरीर हो। किनभने ओमकारमा चार अवयव छन्, चार पाद छन्, चार अवस्था छन्। ओमकारका चार अवस्थालाई लिएर नै परमात्माका चार अवस्था मानिएको छ। ओमकारका चार अवस्था अ, उ, म और अमात्रा, यसको संकेत हिजो भइसकेको छ। अ यो अक्षर ओमकारको जो पहिलो अ यो अक्षर परमात्माको स्थूल शरीर हो। ओमकारको जो दोस्रो उ यो अक्षर छ त्यो परमात्माको सूक्ष्म शरीर हो। ओमकारको तेस्रो म जो अक्षर हो वह परमात्माको कारण शरीर। और ओमकारमा जो चन्द्रबिन्दु जसलाई तुरीय भनिन्छ त्यो परमात्माको स्वरूप हो। ओमकारमा पहिलो अक्षर अ यो परमात्माको स्थूल शरीर भन्नको मतलब विराट यो परमात्माको स्थूल शरीर हो। स्थूल वस्तु हमेशा जड हुन्छ, विराट जड हो, विराट चैतन्य होइन, वैश्वानर चैतन्य। एउटा स्थूल शरीरमा अभिमान गर्ने चैतन्यको नाम विश्व, विश्व चैतन्य हो, स्थूल शरीर जड हो। त्यस्तै गरी समष्टि स्थूल शरीरको नाम विराट हो, विराट परमात्माको स्थूल शरीर, स्थूल शरीर भएको हुनाले जड। और समष्टि स्थूल शरीर विराटमा आत्मभावमा अभिमान गर्ने जो चैतन्य हो उसलाई वैश्वानर भनिन्छ। वैश्वानर चैतन्य हो, विराट जड। तपाईको शरीर जड हो, तपाई चैतन्य।
आफूलाई छुट्याउने विचार गर्ने बेलामा यति त कमसेकम हामीले छुट्याइसक्नुपर्छ। वेदान्त सुनिसकेपछि जड मेरो कुनै हालतमा पनि चैतन्य हुनै सक्दैन। शरीरमा और एउटा ढुङ्गोमा केही अन्तर छैन, शरीरमा एउटा माटोको ढेलामा केही अन्तर छैन, शरीरमा एउटा काठमा केही अन्तर छैन, शरीरमा और फलामको टुक्रामा केही अन्तर छैन। फेरि पनि शरीर और फलामको टुक्रा और काठ और ढुङ्गोमा अन्तर के छ? शरीरमा चैतन्यको संसर्ग और सम्पर्क भएको हुनाले जड हुँदा हुँदै पनि चैतन्य जस्तो देखिएको छ, तर शरीर चैतन्य कुनै हालतमा हुनै सक्दैन। जस्तै आगाको संयोगले गर्दा फलाम रातो देखिन्छ, तर फलाम रातो कहिल्यै पनि हुँदैन। अग्निको संयोगले गर्दा फलाम तातो देखिन्छ, तातो अनुभवमा आउँछ, आउँछ कि आउँदैन? तर फलाम कहिल्यै पनि तातो हुँदैन। फलामको तातोपना यो अग्निको संयोगले गर्दा हो, फलामको स्वरूपले गर्दा होइन। त्यस्तै गरी शरीरको चैतन्यपना त चैतन्य आत्माको संयोगले गर्दाखेरि हो, शरीरको स्वरूपले शरीर चैतन्य होइन। यो कुरा आफ्नो शरीरको बारेमा विचार गर्दाखेरि छुट्याइदिनुपर्छ। म भनेको चैतन्य हो और शरीर भनेको जड हो। यो कुरा हमेसा वेदान्त विचार गर्ने साधकहरूले हमेसा छुट्याएरै विचार गर्नुपर्छ। त्यस्तै गरी केही जिज्ञासुहरूले आउँदा साथ प्रश्न गरेका थिए, वैश्वानर और विराटमा के अन्तर छ त्यो जरा स्पष्ट गरिदिनु पर्यो भन्ने जिज्ञासा थियो। वैश्वानर और विराटमा अन्तर यति हो, त्यसको र तपाईको शरीर और तपाईमा के अन्तर छ, यसको जो उत्तर हुन्छ त्यही उत्तर वैश्वानर और विराट। कसैले यदि तपाईले सोध्यो भने तपाई और तपाईको शरीरमा के अन्तर छ भनेर सोध्यो भने तपाईहरूले के उत्तर दिनुहुन्छ? तपाईहरूले जो उत्तर दिनुहुन्छ, शरीर जड हो, जन्मन्छ और मर्छ, और म चैतन्य हुँ, जन्मन्न और मर्दिन। यही उत्तर होला कि नहोला? वेदान्त सुनिसकेपछि त यही उत्तर हुनुपर्छ। वेदान्त नसुनिकन भाँडा माझ्दै हिँडेको भए, घाँस काट्दै हिँडेको भए, हलो जोत्दै हिँडेको भए त्यो अर्कै कुरा हो। त्यसको मतलब मैले भन्न खोजेको होइन कि हलो जोत्नेहरू वेदान्त सुन्दैन। वेदान्तको संस्कार भइसकेपछि त यति त छुट्टिन्छ। तो वैश्वानर चैतन्य हो र विराट जड। त्यस्तै गरी समष्टि सूक्ष्म शरीर जड हो और हिरण्यगर्भ चैतन्य हो। और त्यस्तै गरी माया जड हो और ईश्वर चैतन्य। कारण माया जड हो और कारण मायामा आत्मभावले अभिमान गर्ने जो चैतन्य हो त्यसको नाम ईश्वर हो। यसको व्याख्या हिजो पनि संकेत भइसकेको छ। तो ओमकारमा अ उ म, अ परमात्माको स्थूल शरीर हो, अर्थात् हाम्रो पनि स्थूल शरीर हो, और परमात्माको वैश्वानर माने विराट हो। अको और विराटको एकता छ, अको और हाम्रो स्थूल शरीरको एकता छ, अको और वैश्वानर चैतन्यको एकता छ, और अको और विश्व हाम्रो एकता छ। और त्यस्तै गरी ओममा जब तीन अक्षर छन्, मायाका तीन गुण छन्, सत्वगुण, रजोगुण और तमोगुण। रजोगुण सृष्टिकर्ताको प्रतीक हो, सत्वगुण पालनकर्ताको प्रतीक हो और तमोगुण संहारकर्ताको प्रतीक। अ उ म भन्नाको मतलब, अ भन्नाको मतलब रजोगुणी सृष्टिकर्ता ब्रह्माको प्रतीक, उ भन्नाको मतलब सत्वगुणी पालनकर्ता विष्णुको प्रतीक हो, और म भन्नाको मतलब तमोगुणी संहारकर्ता शिवको प्रतीक। मैले हिजो संकेत गरेको थिएँ, अ भन्दाखेरि बोल्दाखेरि पुराका पुरा मुख खुला हुन्छ। यही सृष्टिको विस्तार फैलाव हो। अ उच्चारण गर्दाखेरि मुखको जो फैलाव हो, यही अ यो सृष्टिको फैलाव हो, विस्तार हो। उ गर्दाखेरि मुखको ओठ संकुचित गर्नुपर्छ, अलिकति संकुचित हुन्छ, खुम्चिन्छ, यो पालनकर्ता। और म भन्दा भन्दै त ओठ जोडिन्छ, बन्द हुन्छ। यो म यही संहार हो। संहारमा केही वस्तु रहँदैन, संहारमा केही वस्तु रहँदैन। त्यस्तै गरी म बोल्दाखेरि हाम्रो मुख खुला हुँदैन, सबै समेटिन्छ। ये ओंकारका अ, उ, म ये तीन अक्षर क्रमशः सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता विष्णु और संहारकर्ता रुद्र, ये तीन देवता का प्रतीक हो। त्यस्तै गरी अ यो सत्वगुण रजोगुणको प्रतीक हो, ओ सत्वगुणको प्रतीक हो और म तमोगुणको प्रतीक हो। बहुल रजसे विश्वोत्पत्तो भवाय नमो नमः, प्रबल तमसे तत्संहारे हराय नमो नमः। बहुल रजसे विश्वोत्पत्तो भवाय नमो नमः, प्रबल तमसे तत्संहारे हराय नमः, जन सुख कृते सत्त्वो दृप्तो मृडाय नमो नमः, प्रमासि पदे निस्त्रेर्गुण्ये शिवाय नमो। पुष्पदन्ताचार्य, गन्धर्वराज पुष्पदन्ताचार्यजीले भगवान शिवको स्तुति गर्दै यही प्रकृतिका जो तीन गुण छन्, सत्वगुण, रजोगुण, तमोगुण, यी तीन गुणलाई लिएर, रजोगुणलाई लिएर सृष्टिकर्ता भवको रूपमा भगवान शिवलाई नमस्कार गर्नुभएको छ। सत्वगुणलाई लिएर पालनकर्ता भगवान विष्णु मृडको रूपमा भगवान विष्णुलाई नमस्कार गर्नुभएको छ। तमोगुणलाई लिएर संहारकर्ता भगवानको रुद्र रूपलाई नमस्कार गर्नुभएको छ। और जब वो परमात्माले सत्वगुण, रजोगुण, तमोगुण ये तीनै गुणलाई सर्वथा परित्याग गरिदिन्छ, प्रबल तमसे प्रमहसि पदे निस्त्रैर्गुण्य, जब तीनों गुणलाई परित्याग गरेर परम स्वरूप आफ्नो अवस्थामा जब परमात्मा रहन्छ, त्यस अवस्थामा उस परमात्माको नाम शिव हुन्छ। गुणातीत अवस्था रूप परमात्मा शिवलाई पुष्पदन्ताचार्यजी नमस्कार गर्नुहुन्छ। जस्तै पुष्पदन्ताचार्यजीले परमात्माका यी तीन स्वरूपलाई नमन गर्नुभएको छ, भवरूप भगवान शिवलाई, मृडरूप भगवान शिवलाई, हररूप भगवान शिवलाई, ये तीन रूप तीन गुणको प्रभावले गर्दा भएको हो। और शिव वो गुणातीत अवस्था हो, वह उस अवस्थामा प्रकृति और मायाका यी तीन गुण मध्ये एउटा पनि गुणको संसर्ग रहँदैन। त्यस्तै गरी जाग्रत अवस्थामा हाम्रो अर्कै अवस्था हुन्छ, स्वप्नमा अर्कै अवस्था हुन्छ, सुसुप्तिमा हाम्रो अर्कै अवस्था हुन्छ। जाग्रतमा हाम्रो सत्वगुणी अवस्था हुन्छ, स्वप्नमा हाम्रो रजोगुणको अवस्था हुन्छ, सुसुप्तिमा हाम्रो तमोगुणको अवस्था हुन्छ, समाधिमा हाम्रो गुणातीतको अवस्था हुन्छ। जुन बेला हामी निर्विकल्प समाधिमा जान्छौँ त्यस बेलामा मायाका यी तीन गुणको हामीसँग कोही सम्पर्क हुँदैन, कोही संसर्ग हुँदैन। त्यस कारणले समाधि अवस्थामा हाम्रो स्थूल शरीरसँग पनि सम्बन्ध रहँदैन, सूक्ष्म शरीरसँग पनि सम्बन्ध रहँदैन और कारण शरीरसँग पनि हाम्रो सम्बन्ध रहँदैन। हामी शरीर त्रयातीत हुन्छौँ। हाम्रो त्यो अवस्था तुरीयको अवस्था हुन्छ। तुरीय माने चौथो अवस्था हुन्छ। स्थूल शरीरसँग सम्बन्ध भयो भने हाम्रो अवस्था विश्वको हुन्छ। सूक्ष्म शरीरसँग सम्बन्ध भयो भने हाम्रो अवस्था तेजसको हुन्छ। कारण शरीरसँग सम्बन्ध रह्यो भने हाम्रो अवस्था प्राज्ञको हुन्छ। तिनै शरीरसँग सम्बन्ध यदि छुट्यो भने हाम्रो अवस्था चिदानन्द रूपः शिवोहम शिवोहम शिवः केवलोहम। उहाँ मेरो न स्थूल शरीर, न सूक्ष्म शरीर, न कारण शरीर, कोही शरीर रहँदैन। उहाँ म शुद्ध चैतन्य मात्र रहन्छु।
ये निजबोध रूप, बोध स्वरूप, ज्ञान स्वरूप, मेरो स्वरूप। तो यसरी परमात्माको स्थूल शरीर हाम्रो स्थूल शरीर, परमात्माको सूक्ष्म शरीर हाम्रो सूक्ष्म शरीर, परमात्माको कारण शरीर हाम्रो कारण शरीर, हामी सबैको कारण शरीर मिलाएर परमात्माको एउटा कारण शरीर मिल्छ, बन्छ। परमात्माको एउटा कारण शरीरमा हामी सबैको अनेक कारण शरीर बन्छ। परमात्माको एउटा सूक्ष्म शरीरमा हामीहरूको सबैको सूक्ष्म शरीर अलग अलग अनेक सूक्ष्म शरीर बन्छ और हामीहरूको सबैको सूक्ष्म शरीर मिलाएर परमात्माको एउटा सूक्ष्म शरीर बन्छ। एउटा सूक्ष्म शरीरमा जति पनि जीव छन् जगतमा सबैको सूक्ष्म शरीर अन्तर्भाव छ और जगतमा जति पनि जीव छन् सबै जीवको जो सूक्ष्म शरीर हो ती सबै सूक्ष्म शरीर मिलाएर परमात्माको एउटा सूक्ष्म शरीर तयार हुन्छ। सबैलाई मिलाएर बनेकोलाई समष्टि भनिन्छ और एउटालाई व्यष्टि भनिन्छ। हामीहरू पासमा व्यष्टि शरीर रहन्छ, परमात्माको पासमा समष्टि शरीर रहन्छ। परमात्माको एउटा समष्टि स्थूल शरीरमा जगतमा भुसुनादेखि लिएर हाथी पर्यन्त जति पनि स्थूल शरीर छन् ती साराका सारा स्थूल शरीर मिलाएर एउटा परमात्माको एउटा शरीर हुन्छ। और परमात्माको एउटा शरीरमा हामीहरूका जीवात्माका करोडौं असंख्य शरीर छन्। जस्तै हाम्रै एउटा शरीरभित्र रगतका कण जो कणमा रहेका जीवात्मा करोडौं असंख्य छन्, त्यस्तै गरी हामीलाई थाहा छैन कि हाम्रो शरीरमा एउटा ब्रह्माण्डमा जति जीव छन् ती सारा जीव हाम्रो एउटा शरीरभित्र छन्। वास्तवमा विचार गरौँ, कुनै लेबोरेटरीमा गएर हाम्रो एउटा रगतको थोपोमा जति रक्त कण छन्, जीवात्मा छन्, त्यसलाई यदि गन्न थाल्ने हो भने अरबौं और खरबौंमा जान्छ। एक थोपो रगतमा खरबौं जीवात्मा जब त्यहाँ रहेका छन् भने मान लो हाम्रो शरीरमा कति थोपा रगत होला, त्यो हिसाबले यदि विचार गर्ने हो भने पृथ्वीमा यतिखेर जति जीव छन् ती सबै जीव त हाम्रो शरीरभित्र छन्। त्यही कारणले विचार गर्दाखेरि हाम्रो वेदान्त दर्शनले भनेको छ, यथा पिण्डे तथा ब्रह्माण्डे। पिण्डमा जस्तो छ त्यस्तै ब्रह्माण्डमा छ और ब्रह्माण्डमा जस्तो छ त्यस्तै पिण्डमा छ। ब्रह्माण्डलाई यदि बुझ्नु छ, समझ्नु छ भने सारा ब्रह्माण्डलाई घुमेर छानेर बुझ्न सकिँदैन। एउटा शरीरलाई विचार गर्यौं भने, शरीरलाई हामीले बुझ्यौं भने सारा ब्रह्माण्डलाई बुझ्न सकिन्छ। हाम्रो एउटा शरीर एउटा सिङ्गो ब्रह्माण्ड हो। अनन्त कोटि जीवात्मा एउटा हाम्रो शरीरभित्र आफ्नै गतिले जन्मिएका छन् और मरेका छन्। हाम्रो शरीरभित्र कहिले कहीँ कहीँ घाउ भएर पिपको रूपमा निक्लन्छ, ती सबै के हो? मरेका जीवात्माका लास, लासको थुप्रो। जो रक्त कण छन् ती मरेर थुप्रिएका छन्, ती थुप्रिसकेपछि त्यो लास, हाम्रो लास बाहिर निक्लेको त अडोसी छिमेकीहरूले सबैले थाहा पाउँछन्, तर ती रगतका लास बाहिर निक्लेको कतिले थाहा पाउँछ? कतिले थाहा पाउँछ? ती पनि सबै मरेका छन्, पैदा भइरहन्छन्, प्रतिदिन जन्मन्छन्, प्रतिदिन मर्छन्। जन्म मृत्यु जस्तै हामीहरूको छ त्यस्तै हाम्रा शरीरका रक्त कणहरूको पनि जन्म मृत्यु यथावत छ। जस्तै नयाँ जीवहरूको सृष्टि हुन्छ त्यस्तै जन्मन्छन्, मर्छन्। हामीहरू जस्तै भोक लाग्छ, हामीलाई निद्रा लाग्छ, त्यस्तै गरी हाम्रा रक्तका कणहरूलाई पनि, जीवहरूलाई पनि भोक लाग्छ, निद्रा लाग्छ, उनीहरू पनि सुत्न खोज्छन्। जस्तै हामी सुत्न खोज्छौँ उनीहरू सुत्न खोज्छन्, जस्तै हामी खाना खोज्छौँ तिनीहरूले पनि खाना खोज्छन्। जस्तै हाम्रो शरीर, हाम्रो समाजमा व्यवहारमा ब्राह्मण, क्षत्रिय, वैश्य आदि वर्गको विभाजन छ, त्यस्तै शरीरका रक्तहरूको पनि ब्राह्मण क्षत्रिय वैश्य विभाग छ। ती रक्तका जुन बेला ती शरीरका ब्राह्मण रक्त काम गर्न थाल्दछन् त्यस बेला तपाईको शरीरमा स्फूर्ति और शान्ति आउँछ। जुन बेला ती शरीरका क्षत्रिय रक्त काम गर्न थाल्दछन् तपाईको शरीरमा चञ्चलता आउँछ। और जुन बेला ती शरीरमा शूद्र रक्त काम गर्न थाल्दछन् त्यस बेला तपाईहरूलाई आलस्य आउँछ। यो सबै विज्ञानले व्याख्या गरेको छ हाम्रो अध्यात्म शास्त्र। यहाँ गुणहरूलाई लिएर वर्गलाई लिएर भले ही मेडिकल साइन्सले विचार नगरेको होस्, हाम्रो अध्यात्म शास्त्रले मेडिकल साइन्सले भन्दा पनि धेरै विचार गरेको छ। उहाँसम्म पुग्नलाई यिनलाई त अझै 10 लाख वर्ष समय लाग्छ, अझै प्रयोग गर्नुपर्छ विज्ञान। आजकल वैदिक विज्ञान त आ उ म और अमात्रा यसको व्याख्या गरेको थियो। यी जो अ उ म यी तीन जो अक्षर हुन् यिनको उपासना गर्नुपर्दछ। ओंकारका दुई प्रकारको उपासना हुन्छ, एउटा समस्त उपासना, अर्को व्यस्त उपासना। समस्त उपासना माने समष्टि रूपमा ओंकारको उपासना, और व्यस्त उपासनाको मतलब हुन्छ व्यष्टि रूपमा ओंकारको उपासना। व्यष्टि रूपमा ओंकारको उपासनाको मतलब भयो कि ओंकारका एक एक अक्षरको उपासना, केवल अमात्राको उपासनाको अलग फल छ। असहित उ यी दुई मात्राको उपासनाको अलग फल छ। अ उ म ये तीन मात्राको उपासनाको अलग फल छ। अर्धमात्रा सहित समग्र ओंकारको उपासनाको अलग फल छ। ओंकारको उपासना यसरी व्यस्त रूपमा अर्थात् व्यष्टि रूपमा हुन्छ और समस्त रूपमा अर्थात् समष्टि रूपमा हुन्छ। अ उ म और अमात्रा सबैलाई मिलाएर एउटै रूपमा उपासना गरिन्छ, त्यसलाई समष्टि उपासना, समस्त उपासना भनिन्छ। ओंकारका अ उ म लाई छुट्याएर अलग अलग उपासना गरिन्छ, त्यसलाई व्यस्त उपासना भनिन्छ। समस्त उपासनाको अर्कै फल छ और व्यस्त उपासनाको अर्कै फल छ। ओंकारको उपासनाको बारेमा प्रश्न उपनिषदमा बडा सुन्दर विचार आएको छ। मैले हिजो ओंकारको व्याख्या गर्दाखेरि माण्डुक्य उपनिषदको आधार लिएको थिएँ, तर व्याख्या गर्दाखेरि माण्डुक्य उपनिषदको आधार लिएको थिएँ भने उपनिषद माने ओंकारको उपासनाको क्रममा प्रश्न उपनिषदको आधार लिनुपर्दछ। प्रश्न उपनिषदमा शिष्यले प्रश्न गरेका छन्। सत्यकाम नामक एक जिज्ञासु ब्राह्मणबाट ब्रह्मचारी जिज्ञासु मुमुक्षु महर्षि पिप्पलादको समक्ष गएर, गुरु पिप्पलादको समक्ष गएर ओंकार उपासनाको बारेमा प्रश्न गरेका छन्। ओंकारको स्वरूपको बारेमा प्रश्न गरेका छैनन्, ओंकारको उपासनाको बारेमा प्रश्न गरेका छन्। सत्यकाम महर्षि पिप्पलादको पासमा गएका छन्। हालाकि 6 जना जिज्ञासु महर्षि पिप्पलादको पासमा गएका छन् और अलग अलग जिज्ञासुहरूले आफ्नो आफ्नो विचार अनुसार महर्षि पिप्पलादसँग अलग अलग प्रश्न गरेका छन्। वेदान्तको जिज्ञासा त पिप्पलाद ऋषिसँगै गर्नुपर्छ। महर्षिको नाम छ पिप्पलाद। पिप्पलम फलम तत् अति इति पिप्पलाद। ब्रह्म साधना, वेदान्त साधना गर्दाखेरि साधकले कम भन्दा कम वस्तुमा सन्तुष्टि गर्नुपर्छ, बल्ल वेदान्त साधनामा सफल हुन सकिन्छ। सारा संसारको वस्तुलाई परिग्रह गर्नु इच्छा पनि हुनु र वेदान्त साधना गर्नु यो दुईटा एकैसाथ हुन सक्दैन। जस्तै आफ्नै गाला फुलाएर फुक्क बनाउनु र हाँस्नु खिलखिलाएर यो दुईटा एकैसाथ हुँदैन, हुन्छ? गाला फुलाएर हावा भरेर गाला फुलाउनु र खिलखिलाएर हाँस्नु दुईटा एकैसाथ हुन सक्छ? हुन सक्दैन। त्यस्तै गरी सारा जगतका प्रपञ्चलाई परिग्रह गर्नु र भोगको इच्छा राख्नु और वेदान्त साधना गर्न लाग्नु दुईटा विपरीत दिशाका, त्यो सम्भवै छैन। वेदान्त साधनामा सफलता साधकलाई उस बेला आउँछ जुन बेला उसले संसार और सांसारिक पदार्थहरूबाट वैतृष्णा हृदयमा परिपक्व हुन्छ। पिप्पलाद शब्दको अर्थ हुन्छ कम भन्दा कम और साधारण वस्तुद्वारा जसरी हुन्छ केवल प्राण रक्षालाई मात्र आहार ग्रहण गरेर वस्तु परिग्रह गरेर जब ब्रह्मचिन्तनमा लाग्छ भने त्यो सफल हुन्छ। पिप्पलम फलम अत्ति इति पिप्पलाद, यानि महर्षि पिप्पलाद आफ्नो जीवनमा खालि पिप्पलको फल टिपेर खाएर ब्रह्म साधना गर्नुभएको थियो। बाँच्नको लागि त हामीसँग धेरै साधन छन् और बाँच्न त्यति गाह्रो छैन, बाँच्न बहुत सजिलो छ। तपाईहरुलाई केवल बाँच्ने मात्रै समस्या छ भने बाँच्नलाई त म ग्यारेन्टी दिन सक्छु, सजिलैसँग बाँच्न सक्नुहुन्छ। गाह्रो केमा छ थाहा छ? हाम्रो समस्या भनेको बाँच्ने समस्या हो। हाम्रो समस्या भनेको हाम्रो साथमा बसेकाले लागेको साडी मैले किन लगाइन पाइनँ, त्यही समस्या। हाम्रो समस्या भनेको हाम्रो छिमेकीले बनाएको घर जस्तो घर मैले किन बनाउन सकिनँ, हाम्रो समस्या भनेको त्यो। बाँच्ने केही समस्या छैन। बाँदरले बाँच्न सकेको छ, कमिलाले बाँच्न सकेको छ, हाथीले बाँच्न सकेको छ। हामीले त एक वर्षमा खाने भोजन त हाथीले एकै दिनमा खान सक्छ, फेरि पनि हाथी बाँचेको छ भने हामीले बाँच्न नसक्ने त प्रश्नै छैन। छ? हामीले एक वर्षमा खाने अन्न हाथीले एकै छातमा खान्छ। हाथीलाई जब पुगेको छ खाएर बाँच्न भने हामीलाई पुग्दैन कसरी भन्ने? बाँच्न समस्या छैन। कमिलाले बाँचेको छ, हाथीले बाँचेको छ, चराचुरुङ्गी बाँचेका छन्, सबै बाँचेका छन्। समस्या छ हाम्रो अर्कै। अर्को समस्या भनेको त्यही, छिमेकीले बनाएको घर जस्तो घर मैले किन बनाउन सकिनँ, पडोसीले चढेको जस्तो गाडीमा म किन चढ्न सकिनँ, पडोसीले आफ्नी छोरीलाई डाक्टर बनाए मैले किन बनाउन सकिनँ, पडोसीले आफ्नो छोरीको बिहामा यति रुपियाँ खर्च गर्यो कि यस्तो भोज भतेर दियो ओबेरोय होटलमा या के यतिमा, मैले किन दिन सकिनँ। हाम्रो समस्या भनेको फलानाको हाम्रो परिग्रह सङ्ग्रह थुप्र्याउने वृत्तिले हामीलाई समस्या दिएको छ। दुईटा कुराले हामीलाई समस्यामा राखेको छ, एउटा त थुप्र्याउने वृत्ति, अर्को अहंकारको परिपुष्टि। हामीले यदि अहंकारलाई परित्याग गरिदिने हो भने बाँच्न गाह्रो छैन, या हामीले थुप्र्याउने वृत्ति परित्याग गरिदिने हो भने हामीलाई बाँच्न गाह्रो छैन। और यी दुईटा वृत्तिले गर्दाखेरि हामीलाई समस्या भएको छ। कम्पिटिसनको जो वृत्ति हो, प्रतिशोधको वृत्ति हो, अभिमानको अहंकारको वृत्ति हो, यो आज हाम्रो समस्या भएको छ। ए सुन्यौ, फलानाले आफ्नो छोरीमा त, छोरीको बिहामा त एउटा पजेरो गाडी दियो अरे नि, अच्छा फलानाले दियो भने त फेरि मैले पनि त पजेरो नदिए त मारुति त दिनै पर्यो। अब तिमीले सिपाही सरकारको नोकरी 4000को 5000को नोकरी गरेर छोरीको बिहामा मारुति कार दिन सक्छौ? फेरि त्यही भ्रष्टाचार गर्नुपर्छ पर्दैन। म हमेसा भन्दछु, हामीहरूको समस्या कारण हो हामीसँग दुईटा पेट छन्, दुईटा भुँडी छन्, नेपालीमा भुँडी भन्छन्, दुईटा पेट छन्। संस्कृत भाषामा त्यसैलाई उदर भनिन्छ। उदर हाम्रो एउटा उदर छ, एउटा पेट छ। वो 5 मुठी चामलको भात और अलिकति दाल और तरकारी पकाएर हालिदिने हो भने टन्न भरिन्छ, समस्याको समाधान हुन्छ। त्यो अगाउँछ, डकार आउँछ। और 5 मुठीको जग्गा तिमीले 5.5 मुठी यदि खायो भने त्यो फेरि फ्याँक्न सुरु गर्छ, ओभरफ्लो हुन्छ। एउटा पेट त्यो, त्यसलाई त अलिकति ढिँडो बनाएर हालिदेऊ त्यो चल्छ, भरिन्छ। खोले बनाएर हालिदेऊ त्यो भरिन्छ। दुई चारवटा रोटी हालिदेऊ त्यो भरिन्छ। दुई चार गिलास पानी हालिदेऊ भरिन्छ। जाउलो पकाएर हालिदेऊ भरिन्छ। यसको समस्या छैन।
दिल्लीमा प्रवचन गर्दै थिएँ, एकजनाले भने, महाराज यो परमात्माले यो पापी पेट किन बनाएको रहेछ? यो पापी पेट नबनाइदिएको भए केही समस्यै थिएन। मैले भने परमात्माले बनाएको पेट पापी होइन, तिमीले बनाएको पेट पापी हो। और परमात्माले बनाएको पेट तिम्रो लागि समस्या छैन, तिमीले खडा गरेको जो पेट हो वो तिम्रो लागि समस्या। किनभने दोस्रो नम्बरको जो पेट हो वो भगवान श्री कृष्णले महासना भन्नुभएको छ। त्यो दोस्रो नम्बरको पेटको नाम हो महासना। कामेश क्रोधेश रजोगुण समुद्भव महासना महापापमा विद्येनम इय वैरिणम। हे अर्जुन, तिमीसँग एउटा कामना रूपी पेट छ, त्यो यस्तो असना छ, महाअसना छ, जति भरे पनि जति हाले पनि त्यो भरिँदैन। केटाकेटीहरूले खेल्ने रबरको फुक्को हुन्छ नि, हुन्छ हुँदैन, हावा भर बैलुन भन्छन् होइन? त्यसमा यदि हावा भर्ने हो भने हावा भर्दै जाऊ तन्किँदै जान्छ, हावा भर्दै जाऊ तन्कँदै जान्छ, और अलिकति धेरै हावा भर्यो भने फुटेर जान्छ। और तपाईँको यो पेटमा अलिकति धेरै अनाज हालिदिने हो भने सायद यो पेट पनि फुट्ला। डाक्टरहरू भन्छन् अपरेसन गरेपछि 6 महिना अलि धेरै नखानु, नत्र त्यो सिएको टाका लगाएको ठाउँबाट फुट्छ भन्छन्। तपाईँहरूले किन हेरेर हाँस्नुभयो? मेरो पनि पेट चिरेको हो, गलस्टोनको अपरेसन गरेको। माताहरूले मात्रै आपसमा हेर्न थाले, तपाईँहरूको मात्रै पेट चिरिँदैन, हामीहरू पनि चिरिन्छ। अहिले भर्खरै गलस्टोनको अपरेसन गरेँ, डाक्टरले भन्छ कि 6 महिनासम्म धेरै नखानु होला, यो फुल्ने डर हुन्छ, फुट्ने डर हुन्छ। दोस्रो नम्बर, पहिलो नम्बरको पेटको त यो स्थिति छ, धेरै हाले फुट्ने पनि डर छ, बैलुनमा धेरै हावा हाल्ने भने पड्केर जान्छ। तर तपाईँहरूको जो समस्याको दोस्रो नम्बरको पेट हो, जति हाले पनि न पड्कन्छ न भरिन्छ। पड्किदिने भने त ठिक थियो, पड्कन पनि पड्कँदैन, फुट्न पनि फुट्दैन और भरिन पनि भरिँदैन। त्यो पेटको नाम हो कामनाको पेट, अभिलाषाको पेट, वासनाको पेट, इच्छाहरूको पेट। पिप्पलाद शब्दको अर्थ हुन्छ जति कम वस्तुले गुजारा हुन्छ त्यसलाई सन्तोष गर्ने वृत्तिको नाम हो पिप्पलाद। प्राण रक्षाको लागि जे प्राप्त हुन्छ त्यसले सन्तोष गराउँछ। पिप्पलाद किनभने कम वस्तुको साथमा साधना गरेका थिए, त्यस कारणले ऊ ब्रह्म साधनामा सफल थिए, ब्रह्मर्षि थिए, ब्रह्मज्ञानी थिए, ब्रह्मनिष्ठ थिए। सत्यकाम पिप्पलादको समक्ष गएर आफ्नो ओंकार सम्बन्धी प्रश्न गरेका छन्। अथ एनं सभ्य सत्यकाम पप्रच्छ स यो ह वै तत् भगवन् मनुष्येषु प्रायणां तम् ओंकारम् अविद्यायीत कतमं भावस्स तेन लोकं जयतीति। सत्यकामले प्रणव अर्थात् ओंकारको बारेमा प्रश्न गरेका छन्। हे गुरुदेव, हे भगवान, प्राय गरेर कोही व्यक्ति जीवनभरि ओंकारको उपासना गर्छ या प्राणान्त कालमा ओंकारको उपासना गर्छ। जीवनभरि ओंकारको उपासना गर्दा गर्दै जसले प्राण छोडेको छ, यानि जो मरेको छ, मर्छ, या मर्ने बेलामा जसले ओंकारको चिन्तन गर्दै मर्छ, ओंकारको चिन्तन गर्दै कोही व्यक्ति यदि मर्दछ भने मरेपछि उसलाई के फाइदा हुन्छ? जीवात्माको स्वभाव बडा विचित्र छ। बाचिन्जेल पनि उसलाई लाभ चाहियो, फाइदा चाहियो, मरेपछि पनि फाइदै चाहियो, घाटामा त्यो जान तयारै छैन। तपाईँहरू घाटामा जान तयार हुनुहुन्छ? लसमा कोही तपाईँहरू जान तयार हुनुहुन्छ? प्रफिट चाहियो, लाभ चाहियो, घाटामा जान कोही तयारै छैन। बाचिन्जेल त तयार छैन, मरेपछि पनि जान तयार छैन। सत्यकामले प्रश्न गरेका छन्, मरेपछि त्यसलाई के फाइदा हुन्छ? एक बार म बम्बईमा प्रवचन गर्दै थिएँ, किनभने अब बम्बईको उदाहरण आइहाल्छ, दिल्लीको उदाहरण आइहाल्छ, जीवनभर त वहीँ प्रवचन गरियो।
नेपालमा त अहिले 6 वर्ष भयो नेपालमा आएको, म त रिफ्युजी झैँ आएको हो। त मेरो त सारा जीवन अध्ययन सब कुछ वहीँ इन्डियामै रह्यो। वहाँ प्रवचन गर्दै थिएँ। एकजना कन्यालाई मैले विशेष गरेर एउटा मन्त्रको जप गर्ने उपदेश गरेँ, तिमी यो मन्त्रको जप गर। मैले त्यो मन्त्रको जप गर भन्दा साथ उनले तुरन्त प्रश्न गरेन् कि महाराज यो मन्त्रको जप गरेर के फाइदा हुन्छ? जीवात्माको त एउटा स्वभाव बनेको छ, उसलाई तुरन्त फाइदा चाहियो। यो मन्त्रको जप गरेर के फाइदा हुन्छ? मैले ठट्टाको रूपमा मजाकको रूपमा भने, यो मन्त्रको यदि तिमीले जप गर्यौ भने बेफाइदा हुन्छ। तिमीले के फाइदा हुन्छ भन्छौ, म भन्छु बेफाइदा। यो मन्त्र जप गर्यो भने तिमीलाई नोक्सान हुन्छ। ल भोलि फेरि म किन जप गर्ने, यसलाई नोक्सान हुन्छ भने। अब फाइदा और नोक्सानको पनि आफ्नै आफ्नै परिभाषा छ। तपाईहरूको पनि जति यहाँ बस्नुभएको छ सबैको अलग अलग परिभाषा छ, लाभ और हानिको, फाइदा और नोक्सानको। एउटा व्यक्ति शरीरको रूपमा रोगी छ भने उसलाई भनिदिने हो भने तिमी यो मन्त्र जप गर्यौ भने शरीर ठिक हुन्छ, तिम्रो रोग जान्छ। त त्यसले रोग जानुलाई फाइदा मानेको छ, उसको आफ्नै परिभाषा छ। अब एउटै कुनै कन्यालाई यदि विवाह भएको छैन, यो मन्त्र जप गरेर चाँडै राम्रो पति पाउँछ भनियो भने त्यो राम्रो पति पाउनु उसले त्यसलाई फाइदाको रूपमा परिभाषित गरेको छ। अब कुनै विद्यार्थीलाई यदि भनियो भने तैँले यो मन्त्र जप गरिस् भने फर्स्ट क्लासमा पास हुन्छ, टप गर्छ। टप गर्नु नि, क्लासमा टप गर्नु त्यसले फाइदाको रूपमा परिभाषित गर्छ। अरू कुनै व्यापारीलाई यदि भनिदिने भने मन्त्र जप गर तिमीलाई फाइदा हुन्छ, 1 करोडको फाइदा हुन्छ। उसलाई रोग निवृत्ति फाइदा देखिँदैन, 1 करोडको फाइदा देखिन्छ। सबैका अलग अलग परिभाषा छन्, लाभ और हानि। 1 करोड नोक्सान हुन्छ तर त्यो शरीरको रोग भने ठिक हुन्छ भनियो भने व्यापारी त्यसलाई लाभ मान्दैन, त्यसलाई घाटै मान्छ। कुरा बुझ्नु? अब यदि एक रोगी 1 करोड खर्च गरेर त कहिले पनि मर्दैन, फेरि कहिले तेरो शरीर बिग्रदैन भन्यो भने त्यसैलाई उसले लाभ मान्छ। लाभ और घाटाको पनि आफ्नै आफ्नै परिभाषा छ सबैको। त्यो कन्याले सोधी कि महाराज यो मन्त्रको जप गरेको के फाइदा? मैले भने यो मन्त्रको तिमीले ठिकसँग जप गर्यो भने तिमीलाई घाटा हुन्छ। घाटा हुन्छ भने फेरि किन जप गर्यो? तर घाटा भनेको के हो? पहिले घाटाको परिभाषा त गर। तिमीले घाटाको परिभाषा कुन रूपमा गरेकी छौ र मैले घाटाको परिभाषा कुन रूपमा गरेको छु? मेरो घाटाको परिभाषा अर्कै हुन सक्छ, तिम्रो घाटाको परिभाषा अर्कै हुन सक्छ। और तिम्रो परिभाषाले तिमी डरायौ और मेरो परिभाषाले म डराउँ, और सायद मेरो परिभाषाले तिमीले स्वीकार गर्यौ भने तिमी पनि डराउँदैनौ। घाटा यो कि यो मन्त्रको यदि तिमीले जप गर्यौ भने भित्रबाट वैराग्य जाग्छ, वैराग्य। संसारका विषयप्रति राग हट्छ, भोग और अनित्य अनात्म पदार्थको प्रति राग हट्छ, वैराग्य भाव जाग्छ। अब यो परिभाषा उस कन्याले स्वीकार गर्न सक्दैन, तर यो परिभाषा तपाईहरू हामीले स्वीकार गर्छौँ। अन्तःकरणबाट अनादिकालको जो वासना हो त्यो वासना और राग हट्नु कम लाभ हो, कम फाइदा हो। आज मुमुक्षुहरूको सबभन्दा ठुलो समस्या बस्ने घर नपाएर होइन, खान दुई छाक नपाएर होइन, लाउन 2 मिटर कपडा नपाएर होइन। आज मुमुक्षुहरूको सबभन्दा ठुलो समस्या के हो थाहा छ? त्यो समस्या हो चित्त चञ्चल छ, अन्तःकरण विकारहरूले भरिएको छ, विक्षेपले भरिएको छ, वासनाले भरिएको छ। और ती वासना और विकारले गर्दाखेरि मुमुक्षुहरूलाई दुई छाक खान पाए पनि सुख छैन, राम्रो लाउन पाएर पनि सुख शान्ति छैन, राम्रो घरमा बस्न पाएर पनि सुख शान्ति छैन, दुई चारवटा आफ्ना परिवारको बीचमा बस्न पाएको छ त्यो पनि सुख शान्ति छैन। मुमुक्षुहरूले दुःख र अशान्तिको कारणको रूपमा अन्तःकरणको वासनालाई दिएको छ। और मैले दिएको मन्त्रको यदि तिमीले जप गर्यौ भने दुःख र अशान्तिको जो अनादि कारण हो, त्यो वासना, त्यो कामना, त्यो नष्ट भएर जान्छ। अब त्यो नष्ट हुनलाई हामीहरूले फाइदा मानेका छौँ और त्यो नष्ट हुनु तिमीलाई नोक्सान हो। किनभने मनमा यदि वैराग्य भयो भने संसारका विषय आफै छुट्दै जान्छ, आफै घट्दै जान्छन्, आफै हट्दै जान्छन्। यो वैराग्यको लक्षण हो। सत्यकामले पिप्पलाद महर्षिसँग सोधेका छन्, प्रायः अन्तम ओंकारम अविद्यायित। मुमुक्षुहरूले, मनुष्यले प्राय गरेर आफ्नो जीवन कालमा या प्राणान्त कालमा ओंकारको उपासना मुमुक्षुहरूले त आसुप्ते आमृते काल नयत वेदान्त चिन्तन, जन्मेदेखि लिएर मृत्यु पर्यन्त, जागेदेखि लिएर शयन पर्यन्त हमेसा प्रणवको विचार गर्नु पर्दछ, ओंकारको चिन्तन गर्नु पर्दछ, वेदान्तको चिन्तन गर्नु पर्दछ। मुमुक्षुहरू यदि जीवनभर ओंकारको उपासना गर्न सकेनौ भने पनि अब मर्ने बेलामा त ओंकारको उपासना गर्नुपर्छ, ओंकारको चिन्तन गर्नै पर्छ, ओंकारको ध्यान गर्नै पर्छ। तर तपाईहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन कि मर्ने बेला भनेको कहिले हो। मर्ने यो निश्चित हो कि मर्ने बेलामा ओंकारको उपासना गर्नै पर्छ, ध्यान गर्नै पर्छ। तर तपाईहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन कि मर्ने बेला कहिले हो। तर कुनै बेलामा पनि मृत्यु हुन सक्छ भन्ने कुरामा नि तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ र म पनि विश्वस्त छु। मृत्यु शरीर कुनै बेलामा पनि छोड्न पर्न सक्छ, छुट्न सक्छ। यो कुरा तपाईँहरू विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न? और यदि यो कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ हुनुहुन्न भने यो ओंकारको प्रवचन सुन्नु बेकार छ। कुनै बेलामा पनि मेरो मृत्यु हुन सक्छ, कुनै बेलामा पनि सबै मनुष्यको, प्राणीको, कुनै पनि प्राणीको, कसैको पनि, जस कसैको पनि मृत्यु हुन सक्छ। मृत्यु और मृत्युका निमित्त एक निश्चित छ। मृत्युका निमित्तहरू पनि हजार हुन सक्छ, मृत्युका ठाउँ पनि जहाँ पनि हुन सक्छ। किनभने मृत्यु जो बडा व्यापक छ, आकाश जति व्यापक छ मृत्यु त्यति व्यापक छ। आकाश यो हलमा छ कि छैन? छ। त्यसको मतलब भयो कि यहाँ मृत्यु हुन सक्छ सक्दैन? यो हलमा मृत्यु हुन सक्छ सक्दैन? यो हलमा यदि तपाईँ बस्नुभयो भने तपाईँको मृत्यु हुन सक्छ सक्दैन? तपाईँ मर्न तयार हुनुहुन्छ यही हलमा? यही हलमा मर्न तयार हुनुहुन्छ कि घरमा गएर मर्न तयार हुनुहुन्छ भन्नुहोस्? यदि घरमा मर्न तयार, यो हलमा मर्न तयार हुनुहुन्न भने अहिले निक्लेर जानुहोस्, फेरि घरमा।
तयार हुनै पाइँदैन।
मनुष्यको जहिले पनि जहाँ पनि मर्न तयार हुनुपर्छ बस। और जो व्यक्ति जहिले पनि जहाँ पनि मर्न तयार भयो त्यो व्यक्ति जीवनमा सुखी हुन्छ, त्यही व्यक्ति समग्र डर और भयद्वारा मुक्त हुन सक्छ, त्यही व्यक्ति आनन्दको जीवन बाँच्न सक्छ, त्यही व्यक्ति निर्भय भएर हिँड्न सक्छ। और यदि यहाँ हुन्छ कि वहाँ हुन्छ कि भन्न थाल्यो भने अरे भाइ, समयलाई हामीहरूले काल भन्छौँ। काल कुरा बुझ्नुभयो? प्रातः काल, मध्याह्न काल और सायं काल और रात्रि काल। अहिले कुन काल हो? मध्याह्न काल, अपराह्न काल, मध्याह्न काल, ठिक छ। अपराह्न काल, मध्याह्न काल, मध्य त अब निक्लिसक्यो, अपराह्न किन भन्नुभयो? अपराह्न पनि काल हो कि होइन? ल भन्नुहोस्। अपराह्न काल अहिले छ कि छैन? हामीलाई मर्ने सम्भावना छ कि छैन? के अपराह्न कालमा कोही मर्दैन? सारा दुनियाँ मरेका छन् त हामी मर्नमा के आपत्ति?
और हामी यही कालहरूका यही परिभाषा, कालहरूका यही विभाजन, प्रातःकाल, मध्याह्न काल, अपराह्न काल, सायंकाल, रात्रिकाल, यिनै काल बीचमा कुनै न कुनै कालमा हाम्रो मृत्यु निश्चित छ। हाम्रा बाबुबाजे पनि यिनै कालमा मरे त फेरि हामी बाबुबाजेको विपरीत काम गर्ने हामी नगर्ने? शाबास। हाम्रा बाबुबाजे यिनै कालमा मरे कि कोही अर्कै कालमा मरे? यिनै कालमा मरे। त्रिपुरासुर भने अर्कै कालमा मरे हो, तपाईँहरूलाई थाहा छैन। एउटा त्रिपुरासुर हो, त्यो छुट्टै कालमा मरेको छ, छुट्टै समयमा मरेको छ। बाँकी साराका सारा जीवात्मा यही कालमा मरेका छन्। त्रिपुरासुरको लागि छुट्टै काल छ। शिवपुराणमा यसको व्याख्या आएको छ। अभिजित नामक जो मुहूर्त छ त्यो मुहूर्तमा त्रिपुरासुरको मृत्यु छ। त्यस बाहेक अरू कसैको मृत्यु अभिजित कालमा मृत्यु छैन। त्रिपुरासुरको मृत्यु अभिजित काल। अभिजित काल भन्नको मतलब दिउँसोको मध्याह्नको केवल एक मुहूर्त मात्र रहन्छ, एक सेकेन्ड मात्र त्यो काल रहन्छ। और त्रिपुरासुरले त्यही मागेको थियो वरदानको रूपमा कि अभिजित कालमा यदि कसैले ये तीनैवटा रथलाई एकैसाथ नष्ट गर्न सक्छ भने मात्रै मलाई मार्न सक्छ, अन्यथा मार्न सक्दैन। त्यो सम्भावना तयार गरेर गर्नुभयो भगवान शिवले। बल्ल त्रिपुरासुर मर्यो। रथक्षोणी यन्ता शतधृति रगेन्द्रो धनुरथो। महिम्न स्तोत्रमा पुष्पदन्ताचार्यजीले त्यही कुरालाई संकेत गर्नुभएको छ। प्रायण अन्तम ओंकारम अभिध्यायित। ओम नमः शिवायको व्याख्या 3 दिनमा सकिएन भने अरू लम्ब्याइ हुन्छ हुँदैन? ल हुन्छ। त व्याख्या त बडा गाह्रो छ। प्रायण अन्तम ओंकारम अभिध्यायित, प्राणान्त कालमा ओंकारको चिन्तन गर्दै यदि कसैले प्राण परित्याग गर्छ, शरीरलाई परित्याग गर्दछ भने कतबम बाबा स तेन लोकम जयति, त्यसले मरेपछि फेरि कुन लोकमा जान्छ त्यो जीवात्मा, कुन योनि प्राप्त गर्दछ, कुन अवस्था प्राप्त गर्दछ। गीतामा पनि भन्नुभएको छ भगवान श्री कृष्ण। तस्मै स होवाच एतद् वै सत्यकाम परम चापरम च यद ब्रह्म तद ओंकार। यो सत्यकाम परमात्माका दुईटा स्वरूप छन्, एउटा परब्रह्म, अर्को अपरब्रह्म। परब्रह्म भनेको पनि यही ओंकार हो, अपरब्रह्म भनेको पनि यही ओंकार हो। और ओंकारको जसले उपासना गर्दछ त्यसले यी दुईटा पद मध्ये कोही एउटा पद प्राप्त गर्दछ। अपरब्रह्मको उपासना गर्दै मर्दछ भने अपर ब्रह्म भावलाई प्राप्त गर्दछ। परब्रह्मको उपासना गर्दै यदि कोही मर्दछ भने परब्रह्म भावको प्राप्त गर्दछ। अपरब्रह्म भनेको के? ओंकारका अ उ म ये तीन जो अक्षर हुन् ये अपरब्रह्म। और ओंकारको जो अर्धमात्रा छ तुरीय, त्यो परब्रह्म हो। प्रणवको समष्टि रूप उपासना गर्दछ भने त्यसले परब्रह्मको उपासना गर्छ। प्रणवको व्यष्टि उपासना गर्दछ भने त्यसले अपर ब्रह्मको उपासना गर्दछ। और प्रणवको व्यष्टि उपासना गर्दै शरीर परित्याग गर्दछ भने त्यसले अपर ब्रह्म भावको प्राप्त गर्दछ। अपर ब्रह्म भावको प्राप्ति मतलब अकारको उपासना गर्दा गर्दै प्राण छोड्छ भने यो विश्वलाई प्राप्त गर्छ, यो लोकलाई प्राप्त गर्छ। तस्मात् विद्वान एतेन आयतनेन एकतरम अन्वेति, त्यसको अरू व्याख्या भएको छ। स यदि एकमात्रम अभिध्यायित, कोही उपासक कोही मुमुक्षु मर्नुभन्दा पहिला ओमकारका जो तीन मात्रा छन् ती तीन मात्रा मध्ये केवल एक मात्रा यानि पहिलो मात्रा अकार, यसको अभिध्यान गर्दै यानि यसको उपासना गर्दै शरीर परित्याग गर्दछ भने, अभिध्यान भन्नाको मतलब के हो? अ यो परमात्माको प्रतीक हो, यही परमात्मा यानि यही वैश्वानर। किनभने मैले हिजो व्याख्या गरिसकेको छु र अहिले पनि सुरुमा मैले व्याख्या गरिसकेँ। असमष्टि चैतन्य वैश्वानर और अव्यष्टि चैतन्य विश्व। और जसले अमात्रालाई वैश्वानर समष्टि चैतन्यको रूपमा उपासना गर्दछ र ध्यान गर्दछ और ध्यान गर्दा गर्दै शरीर परित्याग गर्दछ भने वैश्वानरको जो स्थूल शरीर हो त्यो के हो? वैश्वानरको स्थूल शरीर त्यो के हो? विराट। मैले पहिले भनिसकेको छु, वैश्वानरको स्थूल शरीर के हो? विराट। और जसले वैश्वानर मात्रको अमात्रको अ अक्षरको मात्र उपासना गर्दै शरीर परित्याग गर्दछ भने त्यसले विराटलाई प्राप्त गर्दछ, यानि त्यसले स्थूल शरीरलाई प्राप्त गर्दछ। विराट भनेको यही ब्रह्माण्ड, यही 14 भुवनको एक ब्रह्माण्ड, यही एउटा ब्रह्माण्डलाई प्राप्त गर्दछ, यही मर्तलोकलाई प्राप्त गर्दछ, जाग्रत अवस्थालाई प्राप्त गर्दछ। सद एक यदि एकमात्रम अभिध्यायित स तेनेन संवेदित। मरेपछि पुनः यही लोकमा, मनुष्य लोकमा मनुष्य बनेर जन्मन्छ। अब यदि तपाईहरूलाई मरेपछि पता नै कुन योनिमा जाने हो, पशु आदिमा, सुकर कुकर आदिमा जाने हो कि मरेपछि मुक्त हुन नसके पनि कमसेकम मनुष्य भएर जन्मन पाए हुन्थ्यो भन्ने इच्छा छ भने ओमकारको अमात्राको उपासना गर्नुहोस्। ग्यारेन्टी छ कि सुकर कुकर आदि अन्य योनिमा नगएर वो मनुष्यमा नै जन्म लिन्छ।